नमस्कार। आज हामी एउटा साँच्चै प्रेरणादायी कथामा कुरा गर्दैछौँ। के तपाईँले सोच्नु भएको छ केवल $5, मतलब एकदमै सानो रकमको लेन्सले 1,30,000 भन्दा बढी मानिसलाई फेरि संसार देखाउन सक्छ?
यो त पत्याउनै गाह्रो कुरा जस्तो लाग्छ हैन, तर यो सम्भव भएको छ।
हो, र यो सम्भव बनाउनु भएको छ डाक्टर सन्दुक रुइतले। आज हामी उहाँको यही अविश्वसनीय यात्रा, उहाँको सङ्घर्ष, समर्पण, यसबारे उपलब्ध जानकारीमा अलि गहिरिएर कुरा गरौँ न।
हुन्छ, यो त एउटा डाक्टरको कथा मात्रै होइन नि, यो त खै एउटा शान्त क्रान्ति जस्तै हो, आशाको कथा।
कहाँबाट सुरु गरौँ त? उहाँको बाल्यकालबाटै होला है?
त्यहीबाटै जाउँ। उहाँको जन्म ताप्लेजुङको ओलाङचुङगोलामा भएको सन् 1954मा।
ओलाङचुङगोला, त्यो त एकदमै दुर्गम हिमाली गाउँ होइन र?
हो त, त्यति बेला त बिजुली, स्कुल, अस्पताल केही पनि थिएन। कल्पना बाहिरको कुरा थियो।
त्यस्तो ठाउँमा अनि उहाँको बाल्यकालमा एउटा दुखद घटना पनि भएको थियो है?
उहाँको आफ्नै दाजु सामान्य झाडा पखाला जस्तो रोगले, तर उपचारै पाउनु भएन, बित्नुभयो।
ओहो।
त्यो घटनाले उहाँको कलिलो मनमा गहिरो असर गर्यो। सायद त्यहीँबाट चिकित्सा सेवाको अभाव कस्तो हुँदो रहेछ भन्ने महसुस भयो होला।
भनेपछि त्यही व्यक्तिगत क्षतिले नै डाक्टर बन्ने प्रेरणा जगायो होला, होइन?
धेरै हदसम्म त्यही हो, तर त्यो परिवेशमा डाक्टर बन्ने सपना देख्नु पनि ठूलो कुरा थियो।
अनि पढाइ कसरी अगाडि बढ्यो त?
बुबाको सहयोगले दार्जिलिङ पठाउनुभयो। पछि भारतको किङ जर्ज मेडिकल कलेजमा पढ्ने अवसर पाउनुभयो।
ए, अनि एउटा रोचक कुरा पनि छ नि, उहाँ आँखा उपचारमा लाग्नुको पछाडि।
हो, उहाँले कतै एउटा किताबमा पढ्नु भएको रे, एकजनाले 500लाई अन्धोपनबाट बचायो। त्यो वाक्यले चाहिँ उहाँलाई निकै छोयो।
ए, भनेपछि आँखा उपचारतिर लाग्नुभयो। एमबीबीएस पछि त नेपाल फर्कनुभयो होला?
नेपाल फर्कनुभयो, तर ज्ञानको तिर्खा मेटिएको थिएन। उहाँ फेरि विशेषज्ञता हासिल गर्न सन् 1980को दशकतिर अस्ट्रेलिया जानुभयो।
अस्ट्रेलिया, त्यहाँ त डाक्टर फ्रेड हलससँग भेट भयो है? त्यो पनि निकै महत्त्वपूर्ण मोड थियो उहाँको जीवनमा।
एकदमै। डाक्टर हलोज पनि उस्तै सोचको मान्छे, विकासोन्मुख देशहरूमा सस्तो अनि सुलभ आँखा उपचार पुर्याउनु पर्छ भन्ने। उहाँहरूको उद्देश्य मिल्यो।
अनि गहिरो मित्रता र सहकार्य सुरु भयो।
हो, डाक्टर हलजबाटै उहाँले त्यो विशेष शल्यक्रिया विधि सिक्नुभयो, स्मल इन्सिजन क्याट्र्याक्ट सर्जरी, मतलब SICS।
ए, SICS, यसको खास विशेषता के थियो नि?
यसमा चाहिँ सानो चिरानबाट मोतीबिन्दु हटाएर कृत्रिम लेन्स, त्यो इन्ट्राअक्युलर लेन्स IOL राख्न मिल्छ अनि टाँका लगाउनु पर्दैन।
ए हो र, टाँका नलाग्ने?
त्यसले गर्दा बिरामी छिटै निको हुन्छ। दुर्गम ठाउँको लागि त यो वरदान नै भयो नि।
हो त। अनि त्यहीँबाट त्यो ठूलो सोच आयो होला, किन महँगो विदेशी लेन्स चाहियो, हामी आफै नेपालमै बनाउँछौँ।
बिल्कुल। त्यो बेला यो निकै आँटिलो सोच थियो, तर उहाँ त्यो अठोट लिएर नेपाल फर्कनुभयो।
अनि स्थापना भयो तिलगङ्गा आँखा प्रतिष्ठान 1994मा।
हो, यो खालि अस्पताल मात्र थिएन, यो त एउटा अभियान थियो, सेवा, नयाँ प्रविधि अनि बिरामीको सम्मानमा आधारित।
सबैभन्दा ठूलो उपलब्धि त त्यो लेन्स नै भयो होला, होइन? $5मा उच्च गुणस्तरको IOL।
हो नि, यसले त शल्यक्रियाको खर्च वात्तै घटाइदियो। गरिबले पनि उपचार पाउने भए। विश्वमै सायद सबैभन्दा सस्तो भयो होला।
अनि त्यो अर्को अवधारणा, जहाँ बिरामी त्यहीँ अस्पताल, त्यो मोबाइल क्याम्पहरू।
डाक्टर रुइत र उहाँको टिम गाडी घोडा कहिले त हिँडेरै दुर्गम गाउँ पुग्नुभयो, त्यहीँ टेन्ट टाँगेर अस्पताल बनाउनुभयो।
कति मार्मिक कथाहरू जोडिएका छन् है त्यससँग। त्यो 25 वर्षपछि छोराको मुख देखेको बुवाको कथा।
हो त। अनि त्यो जन्मैदेखि नदेखेकी नानीले पहिलो पटक निलो आकाश देखेको क्षण, कल्पना गरौँ त।
साँच्चै अद्भुत। तर तिलगङ्गा उपचार र उत्पादनमा मात्र सीमित रहेन नि, तालिम केन्द्र पनि बन्यो।
एकदमै। डाक्टर रुइतको दर्शनै त्यही थियो। उहाँ भन्नुहुन्थ्यो, म गएर 10 जनाको अपरेसन गरेँ भने 10 जनाले देख्लान्, तर मैले 10 जना डाक्टरलाई सिकाएँ भने त्यो देशले नै दृष्टि पाउँछ।
कति राम्रो सोच, ज्ञान बाँड्नुपर्छ भन्ने।
हो, त्यही भएर नेपालका मात्र होइन, अफ्रिका, एसियाका कति देशका डाक्टरहरू आएर त्यो साइस विधि सिके।
तर यो सबै गर्दा पक्कै चुनौतीहरू त आए होलान्, विशेष गरी त्यो सस्तो लेन्सले गर्दा।
आयो नि। पश्चिमी देशका ठूला औषधि कम्पनीहरू खुसी हुने कुरै भएन, निकै दबाब आयो।
लेन्सको गुणस्तरमा प्रश्न उठाए होलान्, विधिलाई नराम्रो भने होलान्।
अँ, त्यस्तै भयो। तर डाक्टर रुइट आफ्नो अडानमा प्रष्ट हुनुहुन्थ्यो। उहाँ सधैँ भन्नुहुन्छ, स्वास्थ्य सेवा व्यापार होइन, यो त मानव अधिकार हो।
सुरुमा त आफ्नै देशमा पनि असहयोग भयो रे भन्ने सुनिन्छ नि?
खै, केही हदसम्म त्यो पनि भयो। सरकारी तहबाट पनि केही आलोचना, आरोपहरू नलागेका होइनन्। तर उहाँले कामले जवाब दिनुभयो।
यत्रो चुनौतीका बीच पनि उहाँको कामले संसारभरि मान्यता पायो। रामोन म्याग्सेसे अवार्ड, टाइम पत्रिकाले गड अफ साइट भन्यो, CNN hero.
हो, ती सम्मानहरूले उहाँको योगदानलाई अझै उजागर गर्यो। उहाँको सफलतामा उहाँको त्यो बौद्ध दर्शनबाट प्रभावित विनम्रता, सेवाभावको पनि ठूलो हात छ जस्तो लाग्छ।
आलोचनालाई पनि सकारात्मक रूपमा लिनुहुन्छ रे है?
अँ, सिक्ने अवसर मान्नुहुन्छ। टिमलाई पनि प्रेरणा दिएरै अगाडि बढाउनुहुन्छ।
अनि अहिले तिलगङ्गाको विरासत कसरी अघि बढिरहेको छ त? के छ भविष्यको योजना?
तिलगङ्गाले तालिम, अनुसन्धान, उत्पादन सबैलाई निरन्तरता दिएको छ। अहिले त अझ एआईको प्रयोग गरेर रोग पत्ता लगाउने अनि टेलिअप्थाल्मोलोजी जस्ता नयाँ प्रविधिमा पनि काम हुँदैछ।
ए, प्रविधिमा पनि अपडेटेड।
हो, अनि डाक्टर रुइटले तयार पारेको नयाँ पुस्ताले यो मोडललाई विश्वभर फैलाउँदैछन्। उहाँहरूको एउटा भिजन 2030 भन्ने लक्ष्य पनि छ।
के हो त्यो लक्ष्य?
थप 20 लाख सर्जरी गर्ने, अरू 500 डाक्टरलाई तालिम दिने अनि 20 भन्दा बढी देशमा यो तिलगङ्गा मोडेल पुर्याउने।
वाह, निकै महत्वाकांक्षी तर सम्भव देखिने लक्ष्य। साँच्चै डाक्टर रुइटको जीवन हेर्दा के लाग्छ भने एउटा स्पष्ट सपना, सेवाको भावना, निरन्तरको प्रयास अनि सस्तो र सुलभ प्रविधिको सही प्रयोग भयो भने असम्भव भन्ने केही रहेनछ है।
हो त, उहाँले लाखौंलाई आँखाको ज्योति मात्र दिनुभएन, स्वास्थ्य सेवालाई कसरी सबैको पहुँचमा पुर्याउन सकिन्छ भन्ने एउटा बलियो उदाहरण दिनुभयो, दया होइन, अधिकारको रूपमा।
यसले हामीलाई सोच्न बाध्य बनाउँछ, एउटा व्यक्तिको दृढ इच्छा शक्ति र समर्पणले कसरी स्थापित प्रणालीलाई नै चुनौती दिएर संसारमै सकारात्मक परिवर्तन ल्याउन सक्छ।
डाक्टर रुइटको कथाले व्यक्तिगत कर्मको शक्ति कति हुन्छ र त्यसले कति दूरगामी प्रभाव पार्न सक्छ भन्ने कुरा प्रष्ट पार्छ। यो साँच्ची नै एउटा प्रेरणाको खानी हो।